जय मसीह। र मेरो नाम रश्मिला विश्वकर्मा। म यो मण्डली जीवित मण्डलीको म सदस्य हुँ र म आज यो जीवनको एउटा सानो गवाही भन्न चाहन्छु। मेरो जीवनमा भएका अब भनौँ न, पहिला पहिला अब हामी यसरी भौतारिएर बसेका थियौँ। हाम्रो जीवनमा केही सुधार पनि थिएन र हामी धेरै पूजाआजा गर्नेमा थियौँ। र पछि हुँदै जाँदाखेरि यहाँ कान्छी दिदी, यहाँ दानबहादुर दाईहरूकोमा आयौँ। उहाँहरूले पनि हामीलाई सुसमाचार सुनाउनु भयो, बहिनी यस्तोमा गएपछि यस्तो यस्तो हुन्छ, हामीले जीवन पाउँछौँ, हामीले पूजाआजा गरेर केही हुनेवाला छैन र परमेश्वर जतिको महान र सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ, उहाँभन्दा ठुलो यो संसारमा कोही छैन भन्नुभयो। र अनि हामीले पनि धेरै यसो सोच्दाखेरि हो पनि जस्तो लाग्यो। अनि परमेश्वरमै हामी अनि उहाँले ग्रहण गरिदिनु भयो। भन्दा नि मेरो एउटा अब भनौँ न छोरो, यो अहिले जेठो छोरो छ, त्यो छोरोलाई चाहिँ धेरै नै खर्च गरियो, कहीँ जाँदा पनि राम्रो र निको भनेको नहुने। अनि अब हामी परमेश्वरमा आइसकेपछि मेरो छोरोलाई पनि प्रार्थना गरिदिनु भयो। हामीले पनि प्रार्थना गऱ्यौँ, जानी नजानी तिमीहरू सुनी सुनिकनै प्रार्थना गर्नु सिक। सुनेर चाहिँ अब पढेर पढ्नेले त पढ्छन्, नपढ्नेले त पढ्दैनन्, तर सुन्नुपर्छ, सुनेर विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। अनि जानी नजानी पनि हामीले पनि प्रार्थना गऱ्यौँ, उहाँहरूले पनि चर्चबाट पनि सबैले प्रार्थना गरिदिनु भयो। र अहिले मेरो जेठो छोरालाई पनि एउटा अक्षता पनि फाल्नु परेन, धामी जैसी केही लाउनु परेन र परमेश्वरले नै चङ्गाई जीवनहरू दिनुभएको छ। अहिलेसम्म हिँडिरहेको छ, खाइरहेको छ र एउटा अक्षता पनि फाल्नु परेको छैन र परमेश्वरलाई नै धन्यवाद। त्यसपछि आएर अब बिचमा अब छोराछोरी सबैलाई समेट्नु सकिएन। छोरीहरूले पनि ग्रहण गरेको अब संसारीतिर गएर अब भनौँ न, अब प्रायः जस्तो छोरीहरू नै अब छैनन् हामी विश्वासीतिर, संसारीतिर गइरहेका छन्। अब उनीहरूले अब उनीहरूको आफ्नो आफ्नो रीतिरिवाजमा उनीहरू गइरहेका छन् र पनि परमेश्वरलाई धन्यवाद होस्। एक घन्टा बाइबल थमाइदिएको छु, लु बाइबलहरू पढ्नु बाबु, तिमीहरूले अब संसारीतिर गएर पनि तिमीहरूको आफ्नो मन खुसी, अब भन्नु त म के नि सक्छु र, अब आफ्नो आफ्नो घरमा गइसकेपछि त अब विचार गर्नु तिमीहरूले पनि। परमेश्वर जतिको महान र ठुलो सर्वशक्तिमान कोही पनि हुनुहुन्न, यो संसारमा कोही छैनन्। उहाँकै सृष्टि हो, उहाँले नै सृष्टि गर्नुभएको, उहाँमा विश्वास गर्नु भनेर अहिलेसम्म भनिरहेको छु। भन्नु त मम्मी मम्मी तपाईँ नअतालिनुहोस्, म पनि मेरो घर परिवारमा मेरो आमा बुवालाई पनि म धेरै सम्झाउँछु भनेर ज्वाइँले पनि भन्नुभएको र हामी पनि बिस्तारै बिस्तारै जान सक्छौँ भन्नुभएको। र यो बिचमा आएर साइली छोरीको बिहा गरियो, उनीहरूले नि मान्दै मानेनन्, अब संसारीतिर नै लाग्ने भए। छोरीको बिहा गरियो, अब आँगनमा जग्गा राख्नुहुन्थेन, आँगनमा जग्गा राखिदिए। यही नै ठुलो मेरोबाट गल्ती भयो, परमेश्वरलाई धन्यवाद होस्। र बिस्तारो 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 मबाट यस्तो गल्ती भयो, अब मेरो एउटा अलङ्गै झन्डै झन्डै नगइरहेको। र म अब सेवा सङ्गतिमा पनि जानलाई धेरै वञ्चित जस्तो भएँ, धेरै सेवा सङ्गति पनि छुट्यो, म अब हिँड्नु नसकेको कारणले गर्दा। र तैपनि अब यता उहाँ सुक्रे होइन शान्ति बहिनीको घरमा सेवा गर्दाखेरि सकि नसकी पनि म यस्तो यस्तो ढाड निहुराएर यस्तो सकि नसकी एउटा लट्ठी टेकेर पनि म गएँ। दिदी मलाई मेरो लागि प्रार्थना गरिदिनु भने यहाँ दिदीहरूले पनि प्रार्थना गरिदिनु भयो, सबै विश्वासीहरू सबैले प्रार्थना गरिदिनु भयो र परमेश्वरले मलाई अहिलेसम्म चङ्गाइ नै दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो एउटा जीवनको गवाही म यति नै भन्न चाहन्छु। जय मसीह।